वर्तमान नेपालका प्रधानमन्त्री केपी ओलीले एउटा स्ट्याटस लेखे जहाँ लेखिएको थियो कि झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन विद्युत प्राधिकरणको विगत 9 वर्षमा 5.5 वर्ष यिनै केपी ओली प्रधानमन्त्री छन् भने यो उनले प्रश्न सोध्ने हो कि यो प्रश्नको जवाफ दिने हो? यहाँ तपाईले भ्रष्टाचार गरेको गन्ध स्पष्ट रूपमा देख्न सकिन्छ। तपाई भ्रष्टाचारी हो, तपाईले भ्रष्टाचार गर्नुभएको छ। तपाईले भन्नुभयो चित्रगुप्तको अदालतमा पनि म बयान दिन सक्छु भन्नुभयो, तपाईलाई त नि चित्रगुप्तले तातो तेलमा डुबाउनेछ। तपाईले अत्याचार गर्नुभएको छ देशमा। यो तपाईको अत्याचार नेपाली जनताले कतिन्जेलसम्म सहने र भ्रष्टाचारकै कारण आज बंगलादेशमा, भ्रष्टाचारकै कारण अरू देशहरूमा क्रान्ति भएको छ। तपाईले हेर्नुस्, 2000 दक्षिण एसियामा भ्रष्टाचार जन्य क्रियाकलाप गरेका नेताहरूलाई जेल हालेको हामीले तमाम रूपमा देख्न सक्छौँ। पाकिस्तानमा चाहिँ इमरान खानलाई जेल हालियो, त्यस्तै गरी हामीले इन्डियामा पनि देख्न सक्छौँ केजरीवाललाई पनि जेल राखियो, त्यस्तै गरी हामीले बंगलादेशमा देख्न सक्छौँ बेगम खालिदा जियालाई लामो समयदेखि जेल राखियो, शेख हसिना वाजेद उनी पनि देश छोडेर भागेकी छिन्, उनको विरुद्धमा पनि मुद्दा चल्दैछ। यो देशमा पनि त कोही न कोही त आउँछ नि, एउटा अर्को मान्छे त आउँछ नि, अर्को मान्छे जो राजनीतिलाई नयाँ शैलीमा अगाडि ल्याउनुपर्छ र यो देशमा नयाँ शासन व्यवस्था कायम गर्नुपर्छ भन्ने अर्को मान्छे त कुनै बेला आउला नि। त्यो मान्छेले फेरि यी फाइलहरू खोतल्न थाल्यो भने त यिनीहरूले अहिले गरेका काण्ड र कुकर्महरू त आजको 25 वर्षसम्म पनि, आजको 50 वर्षसम्म पनि खोलिएपछि यिनीहरूको सन्तान दर सन्तानहरूको सम्पत्ति पनि राष्ट्रियकरण हुन सक्छ, त्यो राज्यले हडप्न सक्छ। र यो सबैबाट जोगिनको निम्ति 5 वर्षे हदम्यादलाई यिनीहरूले अहिले ऐन संशोधन गरेर ल्याउने प्रयत्न गरेका छन्। यो बुढी गण्डकी आयोजना बनाउँदाखेरि 9 अर्ब रुपियाँ यिनीहरूले खाएका छन्। यदि यो प्रमाणित गर्न सकिन भने मलाई फाँसीमा चढाइयोस् भनेका छन्, कि त बाबुराम भट्टराईलाई फाँसीमा चढाउनु पर्यो, कि होइन भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई आजीवन कारावास हाल्नु पर्यो, जेल हाल्नु पर्यो। काले काले मिलेर खाउँ भाले भने जस्तो गरी केपी ओली अग्रसर भएर देखिएका छन्। उनी अग्रसर छन्। उहाँहरू भ्रष्टाचारीहरूलाई जोगाउन चाहनुहुन्छ, भ्रष्टाचारलाई प्रमोट गर्न चाहनुहुन्छ, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्न चाहनुहुन्छ। एउटा पक्ष यो छ। जनताले आवाज उठाए, समाजले आवाज उठाएको छ। यो काण्डहरू छानबिन गर्न खोइ अनुसन्धान समिति बनेको? आवाज उठाइसकेपछि त समिति बनाउनु पर्ने हो, तर यी अनुसन्धान गर्नको निम्ति खोइ समितिहरू बनेका? समिति बनाउँदैनन्। यहाँ भ्रष्टाचार भएको छ कि छैन खोजबिन गर्नुपर्ने हो, केही पनि नगरिकन शान्त भएर बसिरहन्छन्। यस्ता भ्रष्टहरू जो भुटानी शरणार्थी काण्डमा मुछिएका प्रेम कुमार राई, जसलाई अख्तियारको प्रमुख बनाइएको छ, जो ललिता निवास काण्डमा मुछिएका दीप बस्नेतलाई पनि त्यहाँको प्रमुख बनाइयो, होइन? यस्ता यस्ता व्यक्तिहरूलाई उनीहरूले आफ्ना पकेटका व्यक्तिहरूलाई चाहिँ अख्तियारमा लगेर प्रमुख बनाउँछ। राजनारायण पाठक भन्ने अर्को एउटा व्यक्ति जसले इन्जिनियरिङ कलेजमा सम्बन्धन दिँदाखेरि उसले 78 लाख रुपियाँ घुस लिएको त त्यो त प्रमाणै सबै पत्र पत्रिकाहरूले प्रमाणै सहित निकाले। यस्ता व्यक्तिहरू अख्तियारका अहिले चाहिँ आयुक्त र प्रमुख आयुक्तहरू बनिरहेको अवस्था छ। अब यिनीहरूलाई त उन्मुक्ति दिनु पर्यो। पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई उन्मुक्ति दिन त अलरेडी यिनीहरूले गरिरहेका छन्, कर्मचारीहरूलाई पनि उन्मुक्ति दिनु पर्यो। यिनीहरूले 5 वर्षे हदम्याद ल्याइरहेका छन्। यो नेपालको विरुद्धमा छ, यो नेपाली नागरिकहरूको विरुद्धमा छ। तर एउटा कुरा हेक्का रहो, सर्वोच्च अदालतलाई पनि यो अधिकार छ, प्रतिनिधि सभाले जे जे पास गर्छ ती पास गरेका सबै विधेयकहरू कानुनै बन्छन् भन्ने छैन। सर्वोच्च अदालतले अनजस्ट टाइपको विधेयकहरू, कानुनहरू प्रतिनिधि सभाले ल्यायो भने त्यसलाई खारेज गर्ने अधिकार छ। यो नजिर इन्दिरा गान्धीले भारतमा एकपटक यस्तै प्रकारको कानुन ल्याउँदाखेरि सर्वोच्च अदालतले खारेज गरिदिएको नजिर छ र सर्वोच्च अदालतले देश, जनता र नेपालको मौजुदा कानुन र संविधानको विरोधी प्रकारको विधेयक संसदले पास गर्यो भने त्यो विधेयक नेपालको हितमा छैन भनेर खारेज गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। केपी ओलीको त्यो काण्ड 2077 सालमा भएको, 77 सालको वैशाखतिर यो ओम्नीसँग सम्बन्धित काण्ड भएको र त्यही वर्षको फागुन महिनामा चाहिँ यो यति होल्डिङ्सलाई जग्गा लिजमा दिएको काण्ड भएको हो। अब त्यो काण्ड नेक्स्ट इयरमा चाहिँ त्यो 5 वर्ष पुरा हुँदैछ। अब उनीहरूलाई त छानबिनै नहुने भयो, 5 वर्ष त एन केन प्रकार पुरा भइहाल्छ। आफू नै सत्तामा होइन्छ, आफू सत्तामा भइएन भने आफ्नो मान्छे सत्तामा हुन्छ, आफ्ना मान्छे सत्तामा भएन भने आफूलाई फेभर गर्ने अर्को भ्रष्टाचारी अर्को पार्टी सत्तामा हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरूले यो 5 वर्षे हदम्याद ल्याइसकेपछि 1-2 वर्ष पछाडि आफू ती ठुला ठुला काण्डहरूबाट बच्न सकिन्छ। कुनै न कुनै रूपमा यिनीहरू नीतिगत भ्रष्टाचारमा, भ्रष्टाचार जन्य क्रियाकलापहरूमा संलग्न भएका छन्, सामेल भएका छन्। समग्र रूपमा हामीले हेऱ्यौँ भने नेकपा एमालेको हामीले कुरा गर्यौँ भने ओम्नीलाई चाहिँ बिना टेन्डर त्यो अरबौंको दिएको होइन, त्यस्तै गरी गोकर्ण फरेस्ट रिसोर्टको जग्गा दिएको, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा 25 वर्षसम्म लिजमा बढाइएको, यो चाहिँ दरबार मार्गको जग्गा पनि कैयौँ वर्षको लागि लिजमा दिएको, त्यसको निम्ति कुनै प्रतिस्पर्धा नगरिएको, त्यस्तै गरी स्मार्टफोनको लाइसेन्स नवीकरण गरिएको, अब व्हाइट बडीको काण्डहरू, यो त रिसेन्टली केही वर्ष, 1-2 वर्षभित्रमा नै यस प्रकारका काण्डहरू घटेका। यसमा नेकपा एमालेका नेताहरू साथसाथै त्यो 70 करोडको अडियो टेपको काण्ड पनि छँदैछ। अनि साथसाथै सेक्युरिटी प्रिन्टिङ प्रेस, त्यो प्रेस खरिद गर्नेसँग सम्बन्धित काण्ड पनि छँदैछ। यी कुनै काण्डहरू पनि करोडमा छैन, यी काण्डहरू अरब अरबमा गरिएका छन्, कैयौँ अरबमा यी काण्डहरू मचाइएका छन्, गरिएका छन्। खोइ यिनीहरूको खाता खुलेको? भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्छ। कर्मचारीहरूले अब आफ्नो 5 वर्ष कुनै पनि कारणले कटाए भने उनीहरूलाई कुनै पनि भ्रष्टाचारको मुद्दा नलाग्ने शैलीमा हत्याराले कुनै व्यक्तिको हत्या गर्यो भने त्यो व्यक्तिको नाश हुन्छ, व्यक्ति मर्छ, त्यसको परिवारको हत्या हुन्छ। तर एउटा भ्रष्टाचारीले भ्रष्टाचार गरेपछि त्यो एउटा व्यक्ति मात्र होइन, समग्र राष्ट्रको, समग्र नागरिकहरूको भविष्यको हत्या हुन्छ अनि समग्र राष्ट्रको भविष्यको हत्या हुन्छ। अब एकजना सांसद श्याम घिमिरेले त यतिसम्म भन्न भ्याए कि यो लोकतान्त्रिक व्यवस्था हो, भ्रष्टाचारीहरूलाई किन यस्तो कडा कारवाही गर्ने, कडा कानुन ल्याएर कुन देशमा भ्रष्टाचार अन्त्य भएको छ र उनीहरूलाई गाह्रो पर्न सक्छ, बुढेसकालमा मुद्दा मामिला धाउनुपर्छ सम्म यस्ता नीच प्रकारका सांसदहरू अहिले संसदीय समितिहरूमा छन्। श्याम घिमिरे, मैले नाम तोकेर भन्दैछु, उहाँले यस्तो भन्नुभएको छ समिति। रघुजी पन्तले सम्म उहाँले यसलाई पक्षपोषण गर्दै 5 वर्ष हदम्याद नराखेर कसैको करियरमाथि धावा बोल्ने हो भन्नुभएको छ रघुजी पन्तले। आज केपी ओलीलाई यही मञ्चबाट म प्रश्न सोध्न चाहन्छु, विगत 9 वर्षसम्ममा तपाईँ आधाभन्दा ज्यादा कार्यकाल नेपालको प्रधानमन्त्री हुनुभएको छ। 21 अर्ब 86 करोड झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन? 11-12तिर ट्युनिसियामा एउटा व्यक्ति जसले फुटपाथमा पसल राख्थ्यो, पसल राख्न उसलाई त्यहाँको ट्युनिसियाको राजधानीको महानगरले उसलाई दिएन, नदिएपछि उसले उत्तेजनावश आफ्नो शरीरमा आगो लाएर आत्मदाह गर्यो, मर्यो। त्यो आगोको झिल्कोले ट्युनिसियाको सरकार परिवर्तन भयो। त्यो आगोको झिल्कोले लिबियाको मुअम्मर गद्दाफी सत्ताच्युत हुन बाध्य भयो। त्यो आगोको झिल्कोले इजिप्टमा सरकार परिवर्तन भयो। त्यहाँका चाहिँ नेसनल ब्रदरहुडका ती नेतालाई फाँसीको सजाय दियो। त्यो आगोको झिल्कोले सिरियासम्म पनि कैयौँ ठुलो क्रान्ति र आन्दोलन गर्यो। तर नेपाली जनताहरू धैर्य गरिरहेका छन्, उनीहरू पर्खिरहेका छन्, तपाईँहरूको यो पापको घडा कहिलेसम्म भरिरहनेछ। यो पापको घडा जुन दिन पोखिनेछ नि, त्यो दिन तपाईँहरूको मात्र होइन, तपाईँहरूका सन्तान दर सन्तानहरूको भविष्य समाप्त हुनेछ र तपाईँहरूलाई नेपाली नागरिकहरूले, नेपाली जनताहरूले दण्डित गर्नेछन्। भ्रष्टाचारसँग सम्बन्धित विषयलाई लिएर तपाईँहरूले जुन सदाशयता देखाउनु भएको छ नेता आफ्ना पार्टीका कार्यकर्ताहरूमा, तपाईँहरूले जुन सदाशयता अब देखाउँदै हुनुहुन्छ तपाईँहरूले कर्मचारीहरूमा, यसले गर्दाखेरि यो देशमा अब भ्रष्टाचार झनै बढ्नेछ, भ्रष्टाचार गर्नु आम बात हुनेछ। आज तपाईँले हेर्नुभयो भने ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले भ्रष्टाचारसँग सम्बन्धित corruption perception index CPI publish गर्छ। त्यो CPI मा 0.5 भन्दा कम मार्क्स ल्याउने देशहरूलाई अति भ्रष्ट देश र 0.5 देखि 1 सम्म ल्याउने देशहरूलाई अलि कम देश, जो नियरर टु 1 छ त्यसलाई कम भ्रष्ट देशको रूपमा लिने गरिन्छ। नेपालको र्याङ्किङ तपाईँ सुन्नुहुन्छ, 2023मा त्यसले भर्खरै पब्लिस गरेको नेपालको र्याङ्किङ 0.35 छ। भनेपछि नेपाल संसारका अत्यन्तै भ्रष्ट देशहरूमा पर्छ। अब यसलाई अझ सुधार गरेर भ्रष्टाचारलाई कसरी निर्मूल गर्न सकिन्छ, नेपाललाई कसरी विकासको बाटोमा लान सकिन्छ भन्नुको सट्टा 5 वर्षे हदम्याद ल्याउनु भनेको यो प्रतिगमन हो। तपाईँले आज प्रतिगमनकारी विधेयक ल्याउनु भएको छ र ती राष्ट्रिय सभामा रहेका ती सांसद हुन् कि पशुहरू हुन्, तिनीहरूलाई म भन्न चाहन्छु, तिमीहरूले यो विधेयक नपढिकन पास गर्यौ। राष्ट्रिय सभा भनेको त विज्ञहरूको सभाको रूपमा लिइन्छ। राष्ट्रिय सभालाई जो चुनाव जित्न, चुनाव लड्न इच्छा गर्दैनन्, तर जो ज्ञान लिएर बसेका छन्, जो विद्वता लिएर बसेका छन्, त्यस्ता व्यक्तिहरू राष्ट्रिय सभामा जाने भनिन्छ। तर आज तपाईँले हेर्नुभयो भने राष्ट्रिय सभाले यो विधेयकलाई 2079 साल चैतमा पास गरिसकेको छ, जुन बेला गणेश तिम्सिना भन्ने केपी ओलीका कार्यकर्ता त्यहाँ राष्ट्रिय सभाको अध्यक्ष थिए। त्यसैले यो सर्वथा केपी ओलीको चाहिँ नि उनी अग्रसर भएर यो विधेयकलाई संशोधन गर्न लागिरहेका छन्। तर तै चुप मै चुप। हिजो प्रचण्डको पनि तपाईँले संसदीय समितिमा तपाईँले प्रचण्डको कुरा पनि सुन्नुभयो होला। यो सम्मानित समितिले नै यसको निर्णय गरोस् भनिरहेका छन्, किनकि उनीसँग पनि क्यान्टोनमेन्टमा घोटाला गरेको भ्रष्टाचारको एकदमै ठुलो आरोप उनीलाई लागेको छ। उनले जति त्यहाँ लडाकुहरू थिए भनेका छन् त्योभन्दा नक्कली लडाकु खडा गरेर उनले 8 अर्ब रुपियाँ खाएका थिए। बाबुराम भट्टराईले त स्पष्ट रूपमा भनेका छन्, मलाई फाँसीमा चढाइयोस्, केपी ओली शेरबहादुर देउवा र पुष्पकमल दाहालले बुढी गण्डकी आयोजना बनाउँदाखेरि 9 अर्ब रुपियाँ यिनीहरूले खाएका छन्। यदि यो प्रमाणित गर्न सकिन भने मलाई फाँसीमा चढाइयोस् भनेका छन्। कि त बाबुराम भट्टराईलाई फाँसीमा चढाउनु पर्यो, कि होइन भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई आजीवन कारावास हाल्नु पर्यो, जेल हाल्नु पर्यो। र यिनीहरूले यिनै आफ्ना कुकर्महरू र काला कर्तुतहरूलाई छोप्नको निम्ति यो 5 वर्षे हदम्यादको प्रावधान यिनीहरूले अगाडि ल्याएका छन्। यो सर्वथा गलत छ। तमाम नेपालीहरू जो नेपालमा बस्छन्, जो विदेशमा बस्छन्, 80 लाख 1 करोड नेपालीहरू विदेशमा बस्छन्, यिनीहरूको भविष्यमाथि खेलवाड गरिएको छ। नयाँ जेनेरेसनहरू जन्मिँदैछन्, हुर्किँदैछन्, ती नयाँ जेनेरेसनहरूको भविष्यमाथि लात हानिएको छ। समग्र यो राष्ट्रलाई नै प्रतिगमनको बाटोमा लगिएको छ। यिनीहरू प्रतिगमन भनेर त्यो शब्द युज गरिरहेका हुन्छन् राजनीतिमा, तर यिनीहरूले यो देशलाई प्रतिगमनको बाटोमा लगेका छन्। र यो अहिले जुन उपदफाहरू थपिँदैछ, खासमा यो कानुनको संशोधन, दफाको संशोधन भनेको वास्तवमा यो लिगल कुरा हो, यो कानुनी कुरा हो। तर दफाको संशोधनलाई यिनीहरूले राजनीतिक रङ्ग दिइरहेका छन्। कानुनमा पनि अब यिनीहरू राजनीतिक रङ्ग भर्न थाले। त्यसैले त अहिले पनि मलाई फेरि याद भइरहेको छ, पञ्चायतकालमा यी कम्युनिस्ट भनाउँदाहरूले गाएको गीत, बसाइँ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँका लागि उजाड छ यो देश। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र मुठीभरका केही नेताहरूका लागि यो देश स्वर्ग बनेको छ। भ्रष्टाचारको सबैभन्दा उर्वरशील क्षेत्र बनेको छ, भ्रष्टाचारका लागि उत्पादक ठाउँ बनेको छ। यिनीहरूले ती एयरपोर्टमा रुँदै देश छोड्दै गएका नेता जनताहरूको यिनीहरूले त्यो रोदनको, त्यो आँसुको यिनीहरूलाई मतलब छैन। यिनीहरू फेरि अरू भ्रष्टाचार गर्नको निम्ति, कर्मचारीहरूलाई भ्रष्टाचारका निम्ति प्रोत्साहन गर्नको निम्ति फेरि पनि यिनीहरू त्यो विधेयकलाई संशोधन गरिरहेका छन्। त्यसैले यिनीहरूले जे कर्म गरेका छन् यो कुकर्म हो। यो कुकर्मको विरोधमा तमाम नेपाली नागरिकहरू, मेची महाकाली नेपाली नागरिकहरू उठ्नुपर्छ। तर सँगसँगै एउटा कुरा यहाँहरूलाई अर्को भन्न चाहन्छु, यो सांसदहरूले यो विधेयक पास गर्न सक्छन्, यो प्रतिनिधि सभाले पास गर्न सक्छ, किनभने यिनीहरूको बहुमत छ। साधारण बहुमतले नै यिनीहरू पास गर्न सक्छन् भने हामी त 2/3 छौँ भनेर दम्ब गरिरहेका छन्। तर एउटा कुरा हेक्का रहो, सर्वोच्च अदालतलाई पनि यो अधिकार छ, प्रतिनिधि सभाले जे जे पास गर्छ ती पास गरेका सबै विधेयकहरू कानुनै बन्छन् भन्ने छैन। सर्वोच्च अदालतले अनजस्ट टाइपको विधेयकहरू, कानुनहरू प्रतिनिधि सभाले ल्यायो भने त्यसलाई खारेज गर्ने अधिकार छ। यो नजिर इन्दिरा गान्धीले भारतमा एकपटक यस्तै प्रकारको कानुन ल्याउँदाखेरि सर्वोच्च अदालतले खारेज गरिदिएको नजिर छ र सर्वोच्च अदालतले देश, जनता र नेपालको मौजुदा कानुन र संविधानको विरोधी प्रकारको विधेयक संसदले पास गर्यो भने त्यो विधेयक नेपालको हितमा छैन भनेर खारेज गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। अदालतका न्यायाधीशहरूले यो कुरामा हेक्का राखेका होलान्। मलाई लाग्छ यिनीहरूले यो विधेयक पास गरे भने पनि अदालतले, सर्वोच्च अदालतले यसलाई असफल गरिदिनेछ र यसलाई फेरि पुनर्फिर्ता गरिदिनेछ भन्ने म विश्वास लिन्छु र तमाम नेपाली नागरिकहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि यो विधेयक सर्वथा गलत छ। यसले हाम्रो भाग्यमाथि खेलवाड गरेको छ। यिनीहरूले आफ्ना पुराना कर्तुतहरू, अघि त भर्खरै एमालेका भने, काङ्ग्रेसका भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, काङ्ग्रेसका अरू कैयौँ काण्डहरू छन्, माओवादीका काण्डहरू छन्, होइन? अब अहिले नयाँ नयाँ काण्डहरू पनि उम्रिरहेका छन्, यहाँ सहकारीका काण्डहरू छन्। यी सबै कुराहरूलाई चाहिँ नि 5 वर्षभित्रमा समाप्त गर्ने, साम दाम दण्ड भेद प्रयोग गरेर ती सबै चाहिँ नि कुकर्महरूलाई 5 वर्षभित्रमा लुकाइदिइसकेपछि आफू सदा सदाका लागि चोखो भइने गरी यिनीहरूले जो कानुन ल्याएका छन् यो कानुनको हामी विरोध गर्दछौँ, तमाम नेपाली जनताहरू विरोध गर्दछन् र पर्सनल्ली व्यक्तिगत रूपमा म यो कानुनको यहाँहरूको मिडिया मार्फत विरोध गर्न चाहन्छु। तर आज तपाईँ हेर्नुहोस् त, एयरपोर्टमा तपाईँ हामी जाउँ त त्यहाँ हरेक दिन हजारौँ मान्छेहरू यो देश छोडेर गइरहेका छन्। बसाइँ सरे जस्तै वर्षौँ वर्षका लागि कामको खोजीमा यो देशबाट विदेशमा भौतारिरहेका छन्, कुदिरहेका छन्। हामीले हेऱ्यौँ भने त्यो हृदय विदारक दृश्य त्यहाँ हामी देख्न सक्छौँ। एयरपोर्टमा घर घरमा आफ्ना छोरा, आफ्ना श्रीमान, आफ्ना आफन्त नातेदारहरू कहिले फर्केला भनेर आश गरेर बसिरहेका छन् नेपाली जनताहरू। तर यहाँ केही मुठीभरका व्यक्तिहरूलाई यो देश त स्वर्ग बनेको छ, किनकि भ्रष्टाचार गर्ने उनीहरूले एउटा यस्तो सञ्जाल निर्माण गरेका छन्, यस्तो संयन्त्र निर्माण गरेका छन् कि जसले उनीहरूलाई नीतिगत भ्रष्टाचार गर्नको निम्ति पनि छेकेको छैन, रोकेको छैन। अब त हुँदाहुँदै उनीहरूले ऐनलाई नै संशोधन गरेर कसरी सहज रूपमा भ्रष्टाचार गर्न सकिन्छ भन्ने कुरा उनीहरूले ल्याउँदैछन् अगाडि। यसभन्दा अगाडि त नेताहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मात्रै भ्रष्टाचारबाट उन्मुक्ति दिने गर्दथे। अब त कर्मचारीलाई, ब्युरोक्रेसीलाई पनि त्यो भ्रष्टाचारबाट उन्मुक्ति दिनको निम्ति यिनीहरूले नयाँ ऐन ल्याउँदैछन्, ऐनलाई संशोधन गर्दैछन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा जे लेखिएको थियो त्यो दफा 45 मा लेखिएको कुरामा अरू केही उपदफाहरू थपेर यिनीहरूले 5 वर्षे हदम्याद ल्याइरहेका छन्। यो 5 वर्षे हदम्यादले पक्कै पनि भ्रष्टाचारलाई दुरुत्साहन होइन, प्रोत्साहन गर्छ, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्छ। यो 5 वर्षे हदम्याद जब ल्याइएको छ, यसले गर्दाखेरि यिनीहरूका कार्यकर्ताहरूलाई अब हामीले केही भ्रष्टाचार गर्यौँ भने पनि त्यो 5 वर्ष कटाउन सकियो, साम दाम दण्ड भेद जे जे प्रयोग गरेर 5 वर्ष कटाउन सकियो भने हामी त्यहाँबाट उन्मुक्ति पाउँछौँ भन्ने एउटा साइकोलोजी खडा गरिदिन्छ। र यो 5 वर्षे हदम्याद ल्याएर जब यो ऐनलाई संशोधन गरिँदैछ, दफा 45 मा केही उपदफाहरू थपिँदैछ, ती उपदफाहरूले अब कर्मचारीहरूलाई पनि भ्रष्टाचारको निम्ति प्रोत्साहन गर्दैछ र कर्मचारीहरूले अब आफ्नो 5 वर्ष कुनै पनि कारणले कटाए भने उनीहरूलाई कुनै पनि भ्रष्टाचारको मुद्दा नलाग्ने शैलीमा यो ल्याइएको छ। यो नेपालको विरुद्धमा छ, यो नेपाली नागरिकहरूको विरुद्धमा छ। एउटा हत्याराले कुनै व्यक्तिको हत्या गर्यो भने त्यो व्यक्तिको नाश हुन्छ, व्यक्ति मर्छ, त्यसको परिवारको हत्या हुन्छ। तर एउटा भ्रष्टाचारीले भ्रष्टाचार गरेपछि त्यो एउटा व्यक्ति मात्र होइन, समग्र समाजको, समग्र राष्ट्रको, समग्र नागरिकहरूको भविष्यको हत्या हुन्छ अनि समग्र राष्ट्रको भविष्यको हत्या हुन्छ। त्यसैले यो भ्रष्टाचारसँग सम्बन्धित यो जुन ऐन संशोधन गरिँदैछ, यो नेपालको हित र भलोको निम्ति किमार्थ छँदै छैन। यो उनीहरूले यसकारण ल्याइरहेका छन् कि यिनीहरू अहिले संसदमा भएका नेपाल मजदुर किसान पार्टी बाहेक सबै पार्टीहरू कुनै न कुनै बेला सरकारमा गएकै छन् र यिनीहरूले सरकारमा जाँदा कहीँ कतै यिनीहरूले कुनै निर्णय गरेका छन्, त्यो निर्णयमा यिनीहरू चुकेका छन्, यिनीहरूले गलत निर्णय गरेका छन्। त्यसैले यिनीहरू तै चुप मै चुप, काले काले मिलेर खाउँ भाले भने जस्तो गरी केपी ओली अग्रसर भएर देखिएका छन्। किनभने यो विधेयकलाई त यसभन्दा अगाडि नै राष्ट्रिय सभाले पास गरिसकेको हो। त्यसैले उनलाई अब यो प्रतिनिधि सभाबाट पनि कुनै पनि हालतमा पास गर्नुपर्ने उनलाई जरुरत छ। त्यसैले उनी अगाडि देखिएका छन्, उनी अग्रसर छन्। तर पछाडि जो अरू पार्टीका छन्, काङ्ग्रेसका, माओवादीका, एमालेकै पनि अरू नेताहरू, उनीहरू चुपचाप छन्, मौन धारण गरिएका छन्, गर्दैछन्, घुमाउरो पारामा बोल्दैछन्। अब एकजना सांसद श्याम घिमिरेले त यतिसम्म भन्न भ्याए कि यो लोकतान्त्रिक व्यवस्था हो, भ्रष्टाचारीहरूलाई किन यस्तो कडा कारवाही गर्ने, कडा कानुन ल्याएर कुन देशमा भ्रष्टाचार अन्त्य भएको छ र उनीहरूलाई गाह्रो पर्न सक्छ, बुढेसकालमा मुद्दा मामिला धाउनुपर्छ सम्म यस्ता नीच प्रकारका सांसदहरू अहिले संसदीय समितिहरूमा छन्। श्याम घिमिरे, मैले नाम तोकेर भन्दैछु, उहाँले यस्तो भन्नुभएको छ समितिमा। रघुजी पन्तले सम्म उहाँले यसलाई पक्षपोषण गर्दै नेकपा एमालेका रघुजी पन्तले भन्नुभएको छ के 5 वर्ष हदम्याद नराखेर कसैको करियरमाथि धावा बोल्ने हो भन्नुभएको छ रघुजी पन्तले। र उहाँहरू भ्रष्टाचारीहरूलाई जोगाउन चाहनुहुन्छ, भ्रष्टाचारलाई प्रमोट गर्न चाहनुहुन्छ, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्न चाहनुहुन्छ। एउटा पक्ष यो छ। अर्को पक्ष हामीले हेऱ्यौँ भने अहिले संसदमा भएका पार्टीहरू, अघि भर्खरै भने मैले, कुनै न कुनै रूपमा यिनीहरू नीतिगत भ्रष्टाचारमा र भ्रष्टाचारजन्य क्रियाकलापहरूमा संलग्न भएका छन्, सामेल भएका छन्। जस्तो समग्र रूपमा हामीले हेऱ्यौँ भने नेकपा एमालेको हामीले कुरा गऱ्यौँ भने उसँग चाहिँ नि कोरोनाको कालमा ओम्नीलाई चाहिँ बिना टेन्डर त्यो अरबौँको दिएको होइन, त्यस्तै गरी गोकर्ण फरेस्ट रिसोर्टको जग्गा दिएको, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा 25 वर्षसम्म लिजमा बढाइएको, यो चाहिँ दरबार मार्गको जग्गा पनि कैयौँ वर्षको लागि लिजमा दिएको, त्यसको निम्ति कुनै प्रतिस्पर्धा नगरिएको, त्यस्तै गरी स्मार्टफोनको लाइसेन्स नवीकरण गरिएको, अब वाइट बडीको काण्डहरू, यो त रिसेन्टली केही वर्ष 1-2 वर्षभित्रमा नै यस प्रकारका काण्डहरू घटेका। यसमा नेकपा एमालेका नेताहरू साथसाथै त्यो 70 करोडको अडियो टेपको काण्ड पनि छँदैछ, अनि साथसाथै सेक्युरिटी प्रिन्टिङ प्रेस, त्यो प्रेस खरिद गर्नेसँग सम्बन्धित काण्ड पनि छँदैछ। यी कुनै काण्डहरू पनि करोडमा छैनन्, यी काण्डहरू अरब अरबमा गरिएका छन्, कैयौँ अरबमा यी काण्डहरू मचाइएका छन्, गरिएका छन्। खोइ यिनीहरूको खाता खुलेको?
यो काण्डहरू छानबिन गर्न खोइ अनुसन्धान समिति बनेको, जनताले आवाज उठाए, प्रबुद्ध वर्गहरूले आवाज उठाए, समाजले आवाज उठाएको छ, तर यी अनुसन्धान गर्नको निम्ति खोइ समितिहरू बनेका, समिति बनाउँदैनन्। आवाज उठाइसकेपछि त समिति बनाउनु पर्ने हो, यहाँ भ्रष्टाचार भएको छ कि छैन खोजबिन गर्नुपर्ने हो, छानबिन गर्नुपर्ने हो, तर ती केही पनि नगरिकन यिनीहरू चुपचाप शान्त भएर बसिरहन्छन्। र अब 5 वर्षपछि यी काण्डहरू कहिल्यै पनि नउछालिउन्। जस्तो केपी ओलीको त्यो काण्ड 2077 सालमा भएको, 77 सालको वैशाखतिर यो ओम्नीसँग सम्बन्धित काण्ड भएको र त्यही वर्षको फागुन महिनामा चाहिँ नि यो यति होल्डिङ्सलाई जग्गा लिजमा दिएको काण्ड भएको हो। अब त्यो काण्ड नेक्स्ट इयरमा चाहिँ नि त्यो 5 वर्ष पुरा हुँदैछ। अब उनीहरूलाई त छानबिनै नहुने भयो, 5 वर्ष त एन केन प्रकार पुरा भइहाल्छ, आफू नै सत्तामा होइन्छ, आफू सत्तामा भइएन भने आफ्नो मान्छे सत्तामा हुन्छ, आफ्ना मान्छे सत्तामा भएन भने आफूलाई फेभर गर्ने अर्को भ्रष्टाचारी अर्को पार्टी सत्तामा हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरूले यो 5 वर्ष हदम्याद ल्याइसकेपछि 1-2 वर्ष पछाडि आफू ती ठुला ठुला काण्डहरूबाट बच्न सकिन्छ। अर्को कुरो, यो 5 वर्ष हदम्याद ल्याउनुको कारण के छ भने दक्षिण एसियामा भ्रष्टाचार जन्य क्रियाकलाप गरेका नेताहरूलाई जेल हालेको हामीले तमाम रूपमा देख्न सक्छौँ केही एसियाली, दक्षिण एसियाली देशहरूमा। जस्तो चाहिँ नि आफ्ना प्रतिद्वन्द्वीलाई, आफ्ना विरोधीलाई पाकिस्तानमा हामीले हेऱ्यौँ भने पाकिस्तानमा चाहिँ इमरान खानलाई जेल हालियो। त्यस्तै गरी हामीले इन्डियामा पनि देख्न सक्छौँ केजरीवाललाई पनि जेल राखियो। त्यस्तै गरी हामीले बङ्गलादेशमा देख्न सक्छौँ बेगम खालिदा जियालाई लामो समयदेखि जेल राखियो, अनि अब अहिले आएर चाहिँ शेख हसिना वाजेद उनी पनि देश छोडेर भागेकी छिन्, उनको विरुद्धमा पनि मुद्दा चल्दैछ। अब यो देशमा पनि त कोही न कोही त आउँछ नि, एउटा अर्को मान्छे त आउँछ नि, अर्को मान्छे जो राजनीतिलाई नयाँ शैलीमा अगाडि ल्याउनुपर्छ र यो देशमा नयाँ शासन व्यवस्था कायम गर्नुपर्छ भन्ने अर्को मान्छे त कुनै बेला आउला नि। त्यो मान्छेले फेरि यी फाइलहरू खोतल्न थाल्यो भने त यिनीहरूले अहिले गरेका काण्ड र कुकर्महरू त आजको 25 वर्षसम्म पनि, आजको 50 वर्षसम्म पनि खोलिनेछ। खोलिएपछि यिनीहरूको सन्तान दर सन्तानहरूको सम्पत्ति पनि राष्ट्रियकरण हुन सक्छ, त्यो राज्यले हडप्न सक्छ। र यो सबैबाट जोगिनको निम्ति 5 वर्षे हदम्यादलाई यिनीहरूले अहिले ऐन संशोधन गरेर ल्याउने प्रयत्न गरेका छन्। यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 को उपदफा 1 र उपदफा 2 मा स्पष्ट रूपमा लेखिएको छ कि 5 वर्षे हदम्याद आवश्यक छ भनेर स्पष्ट रूपमा लेखिएको छ। म यहाँहरूलाई पढ्न चाहन्छु कि अहिले रहेको मौजुदा कानुनमा दफा 45 मा के लेखिएको छ। अहिले रहेको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा लेखिएको छ कि अवकाश प्राप्त व्यक्ति उपर मुद्दा चलाउन सकिने, कुनै पनि राष्ट्रसेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उपर मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भनेर स्पष्ट रूपमा हदम्याद राखेको छैन। र यिनीहरूले एउटै बनाउन भनेका छन्। हिजो चाहिँ नि सार्वजनिक त्यो संसदीय समितिमा मैले अख्तियारका प्रमुख, अहिलेका अख्तियारका प्रमुख प्रेम राईले भनेको कुरा सुने कि अख्तियार अनुसन्धान आयोगको चाहिँ त्यसको नियमावलीमा चाहिँ 5 वर्ष हदम्याद छ, त्यसैले अब एकरूपता ल्याउनको निम्ति भ्रष्टाचार निवारण ऐनमा पनि 5 वर्ष हदम्याद राखिएको हो भनेर भनिरहेका छन्। यस्ता भ्रष्टहरू जो भुटानी शरणार्थी काण्डमा मुछिएका प्रेम कुमार राई, जसलाई अख्तियारको प्रमुख बनाइएको छ, जो ललिता निवास काण्डमा मुछिएका दीप बस्नेतलाई पनि त्यहाँको प्रमुख बनाइयो, हैन। यस्ता यस्ता व्यक्तिहरूलाई उनीहरूले आफ्ना पकेटका व्यक्तिहरूलाई चाहिँ अख्तियारमा लगेर प्रमुख बनाउँछन्। राजनारायण पाठक भन्ने अर्को एउटा व्यक्ति जसले इन्जिनियरिङ कलेजमा सम्बन्धन दिँदाखेरि उसले 78 लाख रुपियाँ घुस लिएको त त्यो त प्रमाणै सबै पत्र पत्रिकाहरूले त्यो प्रमाणै सहित निकालेका। यस्ता व्यक्तिहरू अख्तियारका अहिले चाहिँ आयुक्त र प्रमुख आयुक्तहरू बनिरहेको अवस्था छ। अब यिनीहरूलाई त उन्मुक्ति दिनु पर्यो। पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई उन्मुक्ति दिन त अलरेडी यिनीहरूले गरिरहेका छन्, अब कर्मचारीहरूलाई पनि उन्मुक्ति दिनु पर्यो। त्यसैले अहिले भर्खरै मैले यहाँ पढेर सुनाएँ कि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा के लेखेको छ, जहाँ 5 वर्ष हदम्याद छैन। अब यसैको अहिले संशोधन हुन लागेको तपाईँ दफा 45 को उपदफा 1 मा सुन्नुहोस्, अहिले के संशोधन गर्न लागि छ, उपदफा बनाइएको छ यहाँ, पहिला उपदफा थिएन। यसमा छ भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने छ। स्पष्ट रूपमा उपदफा 1 मा स्पष्ट रूपमा लेखिएको छ। उपदफा 2 मा लेखिएको छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो व्यक्ति यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त भएको भए पनि अवकाश प्राप्त भएको मितिले 5 वर्षभित्र निज उपर यस ऐन बमोजिम कारवाही गर्न र मुद्दा चलाउन बाधा पर्ने छैन। अब त्यहाँ पनि 5 वर्ष राखिएको छ। भनेपछि यो कस्तो कुत्सित ढङ्गले ल्याइएको छ तपाईँ हामीले देख्न सक्छौँ। भ्रष्टाचारीलाई प्रमोट गर्ने, भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने नेताहरूले राज्य चलाइरहेका छन्। भर्खरै केही दिन अगाडि वर्तमान नेपालका प्रधानमन्त्री केपी ओलीले एउटा स्ट्याटस लेखे जहाँ लेखिएको थियो कि 9 वर्षसम्म त्यो 21 अर्ब 86 करोड जति झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन, विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित त्यो पैसा किन उठाइएन, त्यो उठाउनु पर्ने हो भनेर लेखे। अहिले हामीले हेऱ्यौँ भने विगत 9 वर्षमा 5.5 वर्ष यिनै केपी ओली प्रधानमन्त्री छन् भने यो उनले प्रश्न सोध्ने हो कि यो प्रश्नको जवाफ दिने हो? आज केपी ओलीलाई यही मञ्चबाट म प्रश्न सोध्न चाहन्छु, विगत 9 वर्षसम्ममा तपाईँ आधाभन्दा ज्यादा कार्यकाल नेपालको प्रधानमन्त्री हुनुभएको छ र तपाईँको पार्टी अरू समय पनि तपाईँको पार्टी सरकारमा छ भने यो समयमा त्यो डेडिकेटेड ट्रङ्क लाइनको त्यो 21 अर्ब 86 करोड झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन? तपाईँलाई प्रश्न। यहाँ तपाईँले भ्रष्टाचार गरेको गन्ध स्पष्ट रूपमा देख्न सकिन्छ। तपाईँ भ्रष्टाचारी हो, तपाईँले भ्रष्टाचार गर्नुभएको छ। तपाईँले भन्नुभयो चित्रगुप्तको अदालतमा पनि म बयान दिन सक्छु भन्नुभयो, तपाईँलाई त नि चित्रगुप्तले तातो तेलमा डुबाउनेछ। तपाईँले अत्याचार गर्नुभएको छ देशमा। यो तपाईँको अत्याचार नेपाली जनताले कतिन्जेलसम्म सहने र भ्रष्टाचारकै कारण आज बङ्गलादेशमा, भ्रष्टाचारकै कारण अरू देशहरूमा क्रान्ति भएको छ। तपाईँले हेर्नुहोस्, 2000